Vint Cerf, Charles Babbage, Steve Jobs जस्ता महान व्यक्तिहरूको नाम तपाईँहरूले सुन्नुभएको छ, जसले टेक्नोलोजीको विकासको लागि आफ्नो महान योगदानहरू दिनुभएको थियो। र आज हामी नेपालमा टेक्नोलोजीको विकासको लागि आफ्नो महान योगदान दिनुभएका Internet Hall of Fame Ramon Magsaysay Award winner Mahabir पुनको बारेमा हामी आज बायोग्राफी बनाएका छौँ। आजको भिडियो महाबिर पुनको बारेमा रहेको छ। पश्चिम नेपालको पहाडी जिल्ला म्याग्दीको एक दुर्गम गाउँ नागीमा उहाँ जन्मनु भएको थियो। सुरुवाती जीवनहरूमा त्यहाँको शिक्षा प्रणाली राम्रो नहुँदा उहाँले प्रायःजसो समय भेडाबाख्रा हेरेर बिताउनुहुन्थ्यो। त्यति बेला त्यहाँका धेरै युवाहरू ब्रिटिस आर्मीमा भर्ती हुन जाने गर्दथे। त्यति बेला उहाँको गाउँमा एउटा सानो स्कुल थियो। उहाँहरूको साथमा लेख्नको लागि कलम र कपीहरू हुन्थेन, तर त्यति बेला उहाँहरूको साथमा काठको बाटी र दाउराको कोइला या ढुङ्गे खरीहरू हुन्थे। जब उहाँको बाबाले गोर्खा सैनिकबाट अवकाश लिएर उहाँले आफ्नो सम्पूर्ण जीवन छोराको शिक्षाको लागि लगानी गर्नुभयो, तब उहाँको जीवनमा नाटकीय रूपले परिवर्तन भयो। उहाँले आफ्नो हाई स्कुल सिद्धाएपछि धेरै वर्षसम्म शिक्षकको रूपमा काम गर्नुभयो। सन् 1989तिर उहाँले युनिभर्सिटी अफ नेब्रास्का अमेरिकामा स्कलरसिपबाट पढ्ने अवसर प्राप्त गर्नुभएको थियो। उहाँले त्यहाँ रहेर विज्ञान विषय information technology, education system of अमेरिकाको बारेमा अध्ययन गर्नुभएको थियो। सन् 1996तिर उहाँले स्नातक प्राप्त गरेपछि आफ्नो गाउँमा फर्कनुभयो। गाउँमा उपयुक्त शिक्षाबाट वञ्चित हुन पर्दा त्यहाँका मानिसहरू कष्टकर जिन्दगी बाँचिरहेका थिए। उहाँले आफ्नो गाउँमा उपयुक्त शिक्षाको एउटा योजना तयार पार्नुभयो र हिमाचल हाई स्कुलको स्थापना गर्नुभयो, जहाँ कम्प्युटर शिक्षा र इन्कम जेनेरेटिङ क्यापेसिटीको लागि विशेष ध्यान दिने गरिन्थ्यो। र उहाँ पुनः स्नातकोत्तरको लागि अमेरिका फर्कनुभयो र उहाँले सन् 2001मा स्नातकोत्तर पुरा गर्नुभयो। सन् 1998मा मेलबर्नको एउटा स्कुलले केही कम्प्युटरहरू उहाँको स्कुललाई डोनेट गरेपछि उहाँले यहाँको विद्यार्थी र त्यहाँका विद्यार्थीहरूबीच कम्युनिकेसन गर्नको लागि विभिन्न उपायहरूको बारेमा अध्ययन गर्नुभयो। नेपालमा राम्रो इन्टरनेटको व्यवस्था नहुँदाको बावजुद पनि उहाँले वायरलेस टेक्नोलोजीलाई अपनाउने निर्णय गर्नुभयो। उहाँको सपना वायरलेस इन्टरनेटको माध्यमबाट नागीलाई विश्व दुनियाँसँग जोड्नु थियो। त्यति बेला उहाँ कैयौँ घन्टाहरू हिँडेर आफ्नो इमेल चेक गर्नको लागि पोखरा पुग्नुहुन्थ्यो। उहाँले वायरलेसको माध्यमबाट आफ्नो गाउँमा इन्टरनेट लैजान्छु भन्दा कसैले पनि विश्वास गर्दैनथे। त्यति बेला यसको लागि चाहिने सामग्रीहरू पनि नेपालमा पाउँथेन। उहाँले सहयोगको लागि बीबीसी अनलाइन न्युजलाई आग्रह गर्नुभयो र बीबीसी अनलाइन न्युजले उहाँको बारेमा र उहाँको परियोजनाको बारेमा अध्ययन गरिसकेपछि सन् 2001मा बीबीसी अनलाइन न्युजले उहाँको बारेमा एक लेख प्रकाशन गर्यो। त्यसपछि उहाँलाई धेरै इमेलहरू आए र उहाँलाई सहयोगको लागि बेल्जियमका नागरिक योहान र फिनल्यान्डका नागरिक जोनी उहाँको गाउँमा आउने भए। सन् 2002 को मे महिनातिर एक बिहानी पख उहाँहरूले सम्पूर्ण सामग्रीहरू जडान गर्नुभयो। यसपछि उहाँको गाउँमा इन्टरनेटको विस्तारपछि उहाँको जिल्ला लगायत छिमेकी जिल्लाका धेरै युवाहरू गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि सक्षम हुन पुगे। यसरी उहाँले आफ्नो गाउँ लगायत धेरै विकट गाउँहरूमा इन्टरनेटको विस्तार गर्नुभएको छ। अति नै साधारण जीवनशैली बिताउन मन पराउने महाबिर पुनले कहिल्यै पनि आफ्नो नाम र अवार्ड्सहरूको लागि काम गर्नु भएन। सन् 2004मा उहाँलाई ग्लोबल आइडियाज ब्याङ्कले सोसल इनोभेसन अवार्ड प्रदान गरेको थियो। त्यसपछि सन् 2007मा उहाँलाई एसियाकै नोबेल पुरस्कार मानिने रोमन म्याग्सेसे अवार्ड प्रदान गरियो। त्यसको लगत्तै युनिभर्सिटी अफ नेब्रास्काले उहाँले आफ्नो देशको लागि उत्कृष्ट काम गरेको भन्दै human लेटर्सको रूपमा होनररी degree प्रदान गरेको थियो।
Therefore, the University of Nebraska is privileged to confer upon you the degree of Doctor of Humane Letters, honoris causa.
त्यसपछि सन् 2014मा उहाँलाई internet hall of फेमको अवार्डले सम्मानित गरियो।
Now we have Mahabir Pun connected remote villages in Nepal Himalaya with Wi-Fi and other wireless technology.
यसबिचमा उहाँले धेरै दुर्गम गाउँहरूलाई इन्टरनेटको माध्यमबाट जोड्नुभयो।
उहाँले देशको आर्थिक अवस्थालाई विकसित गर्नको लागि आफ्नै देशमा रहेका सृजनशील युवाहरूको सहायताबाट आविष्कार तथा अनुसन्धान गरेर मात्र सम्भव रहेको यथार्थलाई बुझेर राष्ट्रिय आविष्कार केन्द्रको अवधारणा विकास गर्नुभयो। उहाँले धेरै समयसम्म सरकारको सहयोग समावेश गराउन खोज्दा पनि सरकारले राष्ट्रिय आविष्कार केन्द्रलाई बेवास्ता गरेपछि उहाँ जनताको सामु जानुभयो र अहिले उहाँलाई देशको निर्माणको लागि लाखौँ जनताहरूको सहयोग मिलिरहेको छ। आउनुहोस्, तपाईँ पनि राष्ट्रिय आविष्कार केन्द्रको निर्माणको लागि सहभागी हुनुहोस्।